महानुभावहरू, आज गुरु पूर्णिमा, गुरुलाई सम्मान गर्ने दिन, गुरुलाई सम्झने दिन र अँध्यारो मार्गबाट उज्यालो मार्गतर्फ लैजाने, गुरुप्रति समर्पित हुने दिन। यसको महिमा के छ र सँगै जीवन कसरी कलाले बाँच्न सकिन्छ, यो धरतीमा आइसकेपछि मनुष्यले गर्ने कर्म के हो, त्यो सन्दर्भ आजको विषयवस्तु हामीले बनाएका छौँ। आज हामीसँग लामो समयसम्म जीवन जिउन सक्ने कला, जीवन बाँच्ने कला सिकाउँदै आउनुभएका the art of लिभिङका वरिष्ठ प्रशिक्षक विष्णु पाण्डे हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। स्वागत।
मैले आज गुरु पूर्णिमा भनेर सङ्केत गरेँ, यसको महत्त्व र गुरु कसरी चिन्ने यो विषयलाई जोडिदिनुहोस् न।
धन्यवाद। आज हामी जुन पथमा छौँ त्यो पथमा लाग्नको प्रेरणा गुरुबाट मिल्यो र संयोगले गुरु पूर्णिमाको दिन यसरी यहाँहरूको बुद्ध टेलिभिजनबाट श्रोताहरूमाझ आफ्नो गुरु र गुरुको महत्त्वबारे बोल्न पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम म बुद्ध टेलिभिजन खेमजीलाई धन्यवाद दिन चाहन्छु। सामान्यतया मानिसहरूले गुरु भन्ने बित्तिकै कुनै व्यक्ति होला भन्ने सोच बनाएका हुन्छौँ। वास्तवमा यस्तो होइन। संस्कृतमा गुको अर्थ हो अन्धकार, रुको अर्थ हो प्रकाश। जसले अँध्यारोबाट प्रकाशतिर, ज्ञानतिर लैजानुहुन्छ त्यो ज्ञानको तत्त्वलाई गुरु भनिन्छ। र यो हाम्रो वैदिक परम्परामा गुरुको विशेष महत्त्व छ। भनिन्छ भगवानहरू पनि गुरुलाई मान्ने गर्नुहुन्छ। यसैले शास्त्र के भन्छ भने गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु त ब्रह्मा विष्णु महेश भन्दा पनि उच्च मानिन्छ। र पूर्णिमा र गुरुको के सम्बन्ध छ यसबारेमा पनि थोरै म बताउन चाहन्छु। जस्तै पूर्णिमाको आफ्नै प्रकाश नभएर सूर्यको प्रतिबिम्ब चन्द्रमाद्वारा हामीलाई प्रदान गरिन्छ। यस्तै गुरु ईश्वरको प्रतिबिम्ब मानिन्छ। स्वयं ईश्वर रूपमा शरीरमा हाम्रो समक्ष कसैको समक्ष प्रकट भएको हुनुहुन्न भने गुरु साक्षात् ईश्वरको स्वरूप मानिन्छ। र जति पनि महान अहिलेको समयका विद्वानहरू हुनुहुन्छ, डाक्टर, वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूको पनि सुरुवात ए बी को लेखाइबाट सुरु भयो, क ख को लेखाइबाट सुरु भयो। अनि समयक्रम सँगसँगै अरू अध्ययन गर्दै अनुभव गर्दै उहाँहरू आज विशेष किसिमको प्रगति नाम यसमा पुग्नुभयो। यसमा निश्चित रूपमा त्यो हात समातेर ए लेखाउने क लेखाउने गुरुहरूको योगदान छ महान बन्नुको पछाडि। त हाम्रो शास्त्र भन्छ हामी अहिले जुन ज्ञान ध्यान अथवा राम्रा कर्महरू गरेका छौँ यसको पछाडि हाम्रा शास्त्रहरूको ठुलो योगदान छ, हाम्रा गुरुहरूको ठुलो योगदान छ। भनिन्छ श्रुति यानि सुनेर, स्मृति यानि सम्झेर, पुराण यानि शास्त्रहरूको माध्यमबाट ती ज्ञानहरू ती विधिहरू हामी समक्ष अहिलेसम्म पुगिरहेका छौँ।
अब एउटा प्रसङ्ग मैले यहाँलाई जोड्न चाहेँ, जुन ढङ्गबाट गुरुलाई पहिला सम्मान दिइन्थ्यो, अहिले बिस्तारै बिस्तारै त्यो प्रचलन मानिसहरू भुल्दैछन्।
हजुर,
यस्तो संस्कार किन विकास भयो, यहाँलाई के लाग्छ?
यसका पछाडि हाम्रा शिक्षा पद्धतिहरू पनि जिम्मेवार होलान्, नीतिहरू पनि जिम्मेवार होलान्। तर मलाई यस्तो लाग्दैन। अहिले म धेरैजसो बिचको समयमा केही समय गुरुप्रति सम्मान नगर्ने, ठुला बडाहरूप्रति आदर र सम्मान नगर्ने केही उच्छृङ्खल प्रवृत्तिहरू देखिए। तर अहिलेका युवाहरूमा हामी स्कुलमा, कलेजमा, मेडिकल कलेजहरूमा, इन्जिनियरिङ कलेजहरूमा पनि आर्ट अफ लिभिङको प्रोग्रामहरू लिएर जान्छौँ। तर मैले भाइ बहिनीहरूमा जस आध्यात्मिक चिन्तनप्रति, ठुला बडालाई सम्मान गर्ने विषयप्रति रुचि भएकै भेटाएँ। जे होस् हाम्रो यो क्षेत्रका, हामी जुन भरतखण्डे भन्छौँ, यो क्षेत्रका मानिसहरू अध्यात्मप्रति र गुरु र संस्कारप्रति केही न केही हाम्रो रगतमा पनि भएको केही गुणहरूले गर्दा, पूर्वजहरूको कृपा र पितृहरूको आशीर्वादको कारणले गर्दा होला, थोरै कोट्याइदिने हो भने, थोरै उनीहरूलाई प्रेरित गर्ने हो भने राम्रै खालको परिणाम मैले भेटाएको छु।
अब विष्णुजी, यहाँ वास्तवमा लामो समयदेखि the art of लिभिङको प्रशिक्षकको रूपमा कर्म गराउँदै आउनु भएको छ।
हजुर,
त्यो पनि गुरु कृपा नै हो मैले बुझ्दाखेरि।
एकदमै एकदमै।
जुन ठाउँमा रहेर तपाईँ कर्म गर्नुभएको छ अहिले, त्योभन्दा अगाडि जुन जीवन तपाईँ बाँच्नुभयो, यो जीवन अहिले बाँच्दै हुनुहुन्छ, यी दुईटा बिचको जीवनलाई दाँच्दाखेरि तपाईँ अहिलेको जीवनलाई कस्तो मान्नु भएको छ, कुन ढङ्गबाट अगाडि बढिराख्नु भएको छ?
हजुर, साँच्चै जीवन त यो पो हो रहेछ भन्ने लागेको छ। योभन्दा अगाडिको जीवन त नजानेरै बिताइएछ जस्तो लागेको छ। गुरुको कृपा भएदेखि मैले त के बुझेँ भने, जस्तै कम्प्युटरमा सफ्टवेयर सिस्टम र हार्डवेयर सिस्टम हुन्छ, यस्तै शरीरमा पनि बाहिरको हार्डवेयर सिस्टम र भित्रको जुन मन, बुद्धि, चित्तहरू छन्, यो चाहिँ सफ्टवेयर सिस्टम रहेछ। अनि गुरुको सान्निध्य र गुरुको सम्पर्क सही विधिले सफ्टवेयर सिस्टमलाई सिस्टमेटिक तरिकाबाट मिलाउनको लागि, व्यवस्थित गर्नको लागि मद्दत गर्ने रहेछ। अनि जीवन जिउन सजिलो हुने रहेछ। बाहिरको शरीर मोटो घाटो मात्रै, राम्रो चिटिक्क हुनु मात्रै स्वस्थ नरहेछ। भित्र मन, बुद्धि, चित्तलाई व्यवस्थित गर्नको लागि गुरुको ज्ञान र गुरुको विधि चाहिने रहेछ र त्यो सहयोगी माध्यम नै गुरु हो रहेछ।
त्यसो भए अहिले मानिस तडपिरहेको छ, मान्छे भौतारिरहेको छ, दौडिरहेको छ, यो गुरु नचिनेरै हो त?
सही ठाउँ नपाएर, गुरु नपाएर नै हो, त्यो ज्ञान नपाएर नै हो। मानिसहरूलाई पैसा, पद, प्रतिष्ठा नै सबै कुरा हो भन्ने जस्तो लाग्छ, तर गुरु पाएपछि त्यो त हुन्छ नै, सँगसँगै त्यो भएकोमा अहम चाहिँ हुँदैन, संयम हुन्छ, धैर्यता हुन्छ, धीरज हुन्छ र यसले गर्दा जीवन जिउन सजिलो हुन्छ, आफू विचलित हुँदैन।
कतिपय मानिसहरू आफ्नो गुरुलाई, सद्गुरुलाई भगवानकै संज्ञा दिन्छन् कि एउटा मानव शरीर लिएर आएको मानिसलाई भगवानको संज्ञा दिन सकिने अवस्था रहन्छ?
मलाई यस विषयमा
एकदम शाश्वत कुरा बोलिदिनुहोस्, हामी दर्शक महानुभावको बिचमा छौँ, यो सुन्न चाहनु भएको छ उहाँहरू।
धन्यवाद, एकदमै प्रश्न राम्रो पनि गर्नुभयो र मलाई पनि यस्तो लाग्थ्यो, आफू गुरुसँग नजोडिँदासम्म धेरै गुरुको पछाडि, एउटा मान्छेको पछाडि भगवान्कै रूपमा पूजा गरेको अथवा पछाडि लागेको देख्दा यिनीहरू भ्रमित छन् कि जस्तो लाग्थ्यो। वास्तवमा हामीले जुन मूर्तिलाई पूजा गर्छौँ, त्यो पूजा गर्नको लागि पनि हाम्रो विधिमा के गरिन्छ भने प्राण प्रतिष्ठा गरेपछि मात्रै अनि त्यो मूर्ति पूजनीय हुन्छ, विधिपूर्वक प्राण प्रतिष्ठा गरेपछि। एउटा गुरु त साक्षात् प्राण भएको व्यक्ति हो। यदि कसैलाई मान्छेलाई किन पूजौँ भन्ने जस्तो लाग्छ, भगवान् मान्दिनँ गुरुलाई भन्ने जस्तो लाग्छ भने नगर्दा पनि केही आपत्ति छैन। हाम्रो सनातन संस्कृतिको अलिकति राम्रो पक्ष के हो भने मान्नै पर्छ भन्ने कुनै बाध्यता नै छैन। तर यदि कसैले आफ्नो गुरुलाई भगवान्कै रूपमा मान्छ भने पनि त्यहाँ आपत्ति हुनुपर्ने केही विषय छ जस्तो मलाई लाग्दैन।
मान्ने नमान्ने आफ्नो अधिकार कुरा हो।
निश्चित रूपमा हाम्रो वैदिक संस्कृतिले कति सजिलो गराइदिएछ भने, जस्तै पूजाको लागि कुनै सामग्री छैन भने मानसिक रूपले शुद्ध मनले पुष्पपत्रहरू प्रयोग गरेर पनि पूजा गर्दाखेरि हुन्छ भनेर हाम्रो वैदिक कर्मकाण्डहरूमा पूजामा।
तर हामीले के देख्यौँ विष्णुजी भन्दाखेरि कतिपय गुरुहरू चेला चपेटा जम्मा गर्नका निम्ति बिना सित्तैमा मन्त्र बाँड्दै हिँडेको दृश्यहरू पनि छन्। त्यसले सङ्ख्यात्मक रूपमा आफ्ना चेला बढाउने कर्ममा क्रियाशील भएको देखिन्छ। उनीहरूको जीवन स्तरलाई उकास्नका निम्ति, सतमार्गमा लैजानका निम्ति, एउटा आध्यात्मिक चिन्तन विकास गर्नका निम्ति त्यति कर्मशील भएको हामी पाउँदैनौँ। यसो किन हुन्छ?
यस्तो त हरेक समयमा हरेक ठाउँमा हुने गर्छ। त्यसको लागि आफूले चिन्नु पर्यो। र मलाई के लाग्छ भने सही र गलत भन्ने कुरा अलि गहिरिएर मनन गर्ने हो भने, ध्यान गर्ने हो भने आफूले पनि बुझ्न सकिन्छ कि म त्यो ठाउँमा जाँदा मलाई गलत बाटो देखाइयो कि देखाइन, मेरो परिवार, मेरो समाजलाई विरोध गर्न सिकाइयो कि सिकाइएन, मेरो जीवनलाई सकारात्मक बाटोतिर हिँडाल्नको लागि मद्दत गरियो कि गरिएन, मेरो जीवनमा साँच्चै परिवर्तन आयो कि आएन, यो बाहिरबाट अरूले प्रमाण देखाएर भनेर भन्दा पनि आफैले अनुभव गर्न सकिने कुरा हो। जस्तै तपाईँको टाउकोमा कसैले एउटा डन्डाले हान्यो भने अरूलाई मलाई दुख्यो कि दुखेन भनेर सोध्नु पर्दैन नि। यस्तै सही गुरु भेटाइयो भने म परिवर्तन भएँ कि भएन भनेर अरूलाई सोध्नु पर्दैन, आफूले थाहा पाइन्छ। यदि त्यस्तो लागेको छ म यहाँ आएर म यो बाटो हिँडेर मलाई परिवर्तन भएन, म सकारात्मक भएन, ममा कुनै चेन्ज आएन, त त्यसको पछाडि लाग्न जरुरी छैन नि, मलाई यस्तो लाग्छ।
त्यसरी बुझ्न सकिन्छ।
निश्चित रूपमा यो त मैले भने नि सफ्टवेयर सिस्टम हो जुन बाहिरबाट हेरेर बुझ्न सकिन्न, प्रयोग गर्दाखेरि चलेन भने मात्रै यसको सफ्टवेयर सिस्टमभित्रको सिस्टम खराब रहेछ भनेर बुझिन्छ। हार्डवेयर सिस्टम त बाहिरबाट कम्प्युटर हेर्दा ठिकठाक देखिन सकिन्छ, तर भित्र चल्छ कि चल्दैन, ठिक तरिकाले काम गर्छ कि गर्दैन त्यो त प्रयोग गरेर थाहा हुन्छ नि। त्यस्तै भित्रबाट आफूलाई चेन्ज ल्यायो कि ल्याएन त्यो चाहिँ आफूले महसुस गर्न सकिन्छ। साँच्चै सद्गुरु पाएपछि भित्रबाट आफूलाई परिवर्तनको अनुभव हुन्छ। जब गुलाब खिल्छ, जब गुलाब फक्रिन्छ, फुल्छ, अनि सुगन्ध अरूले पनि थाहा पाउँछन्। यदि गुरुको कारणले तपाईँमा चेन्ज आएको हो भने तपाईँको चेन्ज परिवारका सदस्यहरूले पनि महसुस गर्न सक्छन्। तपाईँको बोली, व्यवहार, तपाईँका कर्महरू, तपाईँका अन्य क्रियाकलापहरूमा चेन्ज देखिन्छन्, खानपानमा चेन्ज देखिन्छ, साधना गर्ने खालको हुन्छ, अनुहारमा मुस्कान हुन्छ, ससाना कुरामा रिसाउने झर्कने मान्छे परिवर्तन देखिन्छ। अनि विगतमा गरेका यदि गल्तीहरू छन् भने पनि सुधार्न मन लाग्छ। यो चाहिँ निश्चित रूपमा परिवर्तन आउँछ।
मैले यो कुरा जोड्न चाहेँ, मानिस भौतिकवादको दलदलमा फसिरहेछ, उसलाई सम्पत्ति कमाउने नै होडबाजी छ अहिले पनि वास्तवमा, तर पनि प्रशस्त सम्पत्ति भए पनि ऊ खुसी छैन, ऊ आनन्दित छैन।
हजुर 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 हजुर।
तर आध्यात्मिक जीवन उसले अवलम्बन कसरी गर्न सक्छ, कसरी बुझ्न सक्छ, कसरी त्यो जीवनमा डोरिन सक्छ ऊ? हामी आज गुरु पूर्णिमाको दिन छ, यो प्रसङ्गलाई जोड्नुपर्ने हुन्छ।
निश्चित रूपमा आजको समयमा केही काम धन्दा नगरी, आय आर्जन नगरी परिवार, बच्चा, घर, गृहस्थ चलाउन सम्भव छैन। र मानिसहरूलाई के भ्रम हुन्छ भने आध्यात्मिक र धार्मिक बनियो भने घर, परिवार, काम धन्दा, पैसा कसरी हुन्छ र भन्ने एउटा भ्रम छ। आध्यात्मिक हुनु र धार्मिक हुनु भनेको काम धन्दा नगरिकन खालि घन्टी बजाएर हिँड्नु या कपडा फेरेर मात्रै हिँड्नु या पहेँलो लगाएर हिँड्नु मात्रै होइन। आध्यात्मिक हुनु भनेको काम धन्दालाई अझै राम्रोसँग गर्नको लागि मद्दत गर्ने एउटा तरिका सिक्नु। बिहानमा 6 बजीसम्म सुत्ने मान्छे 5 बजे उठेर 1 घन्टा प्राणायाम ध्यानहरू गरेर 1 घन्टा त्यो भित्र थोरै भगवानको आराधना गरेर यदि काममा निक्लन्छ भने दिनभरि फ्रेस भएर काम गर्छ। काम नगर भनेको कहाँ हो र? तर काम गर्नुभन्दा अगाडि आफूलाई कसरी सुरक्षित राख्ने, आफ्नो मनलाई, आफ्नो व्यवहारलाई कसरी ठिकठाक राख्ने, काम गर्दा कसरी संयमित भएर काम गर्ने, त्यो शक्ति चाहिँ साधनाले दिन्छ। त्यो पो भनेको त। यस्तो होइन कि पैसा चाहिँदैन, आध्यात्मिक र धार्मिक मात्रै बनेर हुन्छ, घर परिवारको जिम्मेवारी छैन भनेको होइन। बरु घर परिवारको जिम्मेवारी र व्यवसायलाई ठिक गर्नको लागि आध्यात्मिक भन्दा अझै बढी सजिलो हुन्छ। यदि कुनै कारोबार गर्दा गर्दै कहीँ घाटा लाग्यो भने मान्छे विचलित हुन्छ, तर एउटा धार्मिक र आध्यात्मिक मान्छे कारोबार हो, कहिलेकाहीँ उतार चढाव हुन्छ, यसलाई सजिलै स्वीकार गर्न सक्छ र त्यो अप्ठ्यारो परिस्थितिबाट सजिलै निक्लन सक्छ। यति नै हो
त्यसरी बुझ्नु पर्यो।
निश्चित रूपमा।
म अलि गहिराइमा जान चाहेँ, यहाँसँग कुरा गर्दाखेरि अलि आनन्द पनि आउँछ मलाई पनि।
हजुर
आज गुरु पूर्णिमाकै दिन छ।
हजुर।
वास्तविक ईश्वर के हो, कसरी भेटिन्छ परमात्मा? प्रत्येक मान्छे यही सोध्छन् मसँग प्रश्न, यहाँसँग मैले राख्न चाहेँ।
मेरो बुझाइमा अब प्रत्यक्ष रूपमा ईश्वर देखेर ल प्रमाण देखाउने विषय त होइन, तर मेरो बुझाइमा आनन्द ईश्वर हो, प्रेम ईश्वर हो। प्रेम भन्ने बित्तिकै मानिसहरू अलिक गलत तरिकाबाट पनि बुझिन्छ या बुझ्न खोजिन्छ। एउटा सानो फुच्चे हुन्छ जुन भर्खर आमाको गर्भबाट जन्मिएको, बोल्न पनि नसक्ने हुन्छ। जबसम्म बोल्न नसक्ने हुन्छ 2-2.5 वर्षसम्म, पुरै आमामा डिपेन्डेड हुन्छ। हामी टाढा बसेर हेऱ्यौँ भने त्यो जन्म दिएको आमा र जन्मिएको बच्चाको प्रेम नदेखिने गरी लुकेर हेर्नुपर्छ। 4-6 महिनाको बच्चालाई आमाले काखमा लिएर कसरी गुडु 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 गर्छ, बच्चाले बुझे झैँ गरी खितखिताउँछ। त्यो वास्तविक प्रेम हो, त्यो हो निशर्त प्रेम। एउटा 90 वर्ष 100 वर्ष पुगेको बुढो मान्छे मृत्युशैयामा अन्तिम अवस्थामा हुँदाखेरि पनि उसको आँखामा, उसको अनुहारमा त्यो प्रेम देख्न सकिन्छ। त्यो प्रेम ईश्वर हो, आनन्द ईश्वर हो। हामी भगवानको दर्शन भनेर तीर्थहरूमा जान्छौँ। अमरनाथ, हाम्रै नेपालका तीर्थहरू मुक्तिनाथ, पशुपतिनाथ, मनोकामना, विभिन्न धार्मिक स्थलहरूमा जान्छौँ। त्यो ठाउँमा गएर वास्तवमा अहिलेसम्म कसैले पनि मैले त्यहाँ गएर भगवानलाई भेटेँ, भगवानलाई भेटेर ढोगेँ, कुराकानी गरेँ भन्ने निश्चित रूपमा भेटाइएको छैन।
मनको शान्ति हो त्यसमा मन्दिर मन्दिर भन्ने बुझ्नु पर्यो होइन?
निश्चित रूपमा त्यो ठाउँमा पुगेर केही क्षणको लागि, केही पलको लागि आँखा बन्द गरेर जुन आनन्दको अनुभूति गर्छ, त्यो अनुभूतिको लागि मान्छेहरू त्यहाँसम्म पुग्ने गर्छ। तर ठाउँमा त्यस खालको वातावरणले, त्यस खालको भाइब्रेसनले मानिसहरूलाई त्यो आनन्दको अनुभूति गर्न चाहिँ मद्दत गर्छ।
त्यसो भए धर्मका लागि, भगवानका लागि करोडौँ रुपियाँसम्म मान्छे अर्पण गर्न तयार हुन्छ। यो केवल मन शान्तिको निम्ति हो त?
हेर्नुहोस्, यसलाई करोडौँ रुपियाँ, हामीले रुपियाँको महत्त्व कसरी लिएको त्यही कारणले गर्दा। अब जस्तै यहाँ हाम्रो नेपालको करेन्सी छ, भारतको 25-30 किलोमिटर पर गएर चलाउन खोज्ने हो भने त्यसको कुनै भ्यालु छैन। त्यहाँ करोडौँ रुपियाँ लिएर गएर बाँड्छु भने पनि त्यहाँ कसैले त्यसको खासै भ्यालु गर्ने छैनन्। अझै अरू अन्य मुलुकहरूमा गएर नेपालको करेन्सी लग्ने हो भने त त्यसको कुनै महत्त्व छैन। एउटा विधिले, एउटा तरिकाले, एउटा सिस्टमले, एउटा चलाउनको लागि एउटा विधि बनाइएको कारणले यसको महत्त्व भएको हो। र करोडौँ हुनेहरूले यदि मन्दिरको लागि, गरिबको लागि, स्कुलको लागि, कलेजको लागि भगवानमा आस्था राखेर सहयोग र सेवा गर्छन् भने यो त राम्रै पक्ष हो। तर पैसाले भगवान पाइने चाहिँ होइन, आफूलाई आनन्द र शान्ति चाहिँ पाइने हो।
आज गुरु पूर्णिमाकै दिन
हजुर
एउटा आध्यात्मिक संसारकै कुरा हामी गरिरहेका छौँ।
हजुर
विज्ञानले त्यो कुरा पत्याउँदैन जुन कुरा हामी तपाईँलाई सोध्न म खोजिरहेको छु, पुनर्जन्मको कुरा।
हजुर हजुर हजुर
यो मनुष्य जीवन लिएर आइसकेपछि फेरि धरतीमै मान्छे अर्को जन्म लिएर आउन सक्छ? यहाँको अध्ययनले, यहाँको ट्रेनिङले जुन जुन तपाईँले जीवन जिउने कला सिकाउनु भयो, यो जीवनपछि अर्को जीवन छ कि छैन?
हजुर, मलाई छ जस्तो लाग्छ।
अलिकति तलमा जान खोजिरहेको छु म आज, गहिराइमा जान खोजिरहेको छु।
मलाई खुसी लाग्यो, मेरो मनको कुरा पनि निकाल्दै हुनुहुन्छ। मैले धेरै शास्त्रहरूको अध्ययन गरेको पनि होइन। म विगत 17 वर्षदेखि यो गुरुजीको कृपाले मैले पूर्व जन्ममा केही पुण्यहरू गरेँ होला, जसको कारणले मानिसहरूको जीवनलाई परिवर्तन गराउनको लागि, हजारौँ मानिसहरूलाई सही बाटो हिँडाल्नको लागि म एउटा माध्यम बन्न पाएँ। मैले आफूले अनुभव गरेको आधारमा म के भन्न सक्छु भने केही त छ जसले संसार चलाउँछ। तपाईँ भन्नुभयो आज विज्ञानले यो अध्यात्मलाई, धर्मलाई मान्दैन भनेर, तर मलाई यस्तो लाग्दैन। विज्ञान अध्यात्मकै एउटा अंश हो मलाई यो लाग्छ। किनभने धेरै देशहरूमा घुमेको छैन, तर आर्ट अफ लिभिङको भएको कारणले धेरै देशका मानिसहरू मेरो अहिले भर्खर पनि अस्ति मात्रै फ्रान्सबाट दुईजना भाइ बहिनीहरू म कहाँ आएर 3 दिन बस्नुभयो। दुवैजनाले 3 वर्ष भयो जुत्ता चप्पलहरू पनि प्रयोग नगरेको। हाम्रो हिन्दू धर्म र संस्कृतिलाई जान्नको लागि 3 वर्षदेखि अन्नहरू पनि सेवन नगर्ने उहाँहरू मेरो घरमा रहनुभयो, फलहरू मात्रै खाने। र 3 दिन मेरो घरमा रहिसकेपछि उहाँहरूले विपश्यनाको ध्यान गर्नको लागि लुम्बिनी जानुभयो। 10 दिन विपश्यनाको ध्यान गरेपछि फेरि फर्केर मेरो घरमा आउनुभयो। हाम्रो धर्म र संस्कृतिको महत्त्व हामीले नबुझेका हौँ। संसारले यसलाई बुझ्न खोजिरहेको छ र यो बुझ्नको लागि लालायित छ। मेरो भतिजा जर्मनमा अहिले MBBS complete गरेर MD गर्दैछन्। मैले उनलाई सोधेँ, त्यहाँ मानिसहरू विश्वास गर्छन् कि गर्दैनन् ईश्वरलाई? उनले भन्दै थिए भगवान्लाई पूजा त गर्दैनन्, तर मेजर अपरेसनको लागि अपरेसन थिएटरमा जानुभन्दा अगाडि ठुलाभन्दा ठुला डक्टर पनि एकचोटि आँखा बन्द गरेर मेरो अपरेसन सक्सेस होस् भनेर कसैसँग प्रार्थना त गर्छन्। त्यही हो ईश्वर, त्यही हो ईश्वर, त्यही हो विज्ञानले मानेको।
एउटा शक्तिले नै यो संसार चलाएको छ।
निश्चित रूपमा, निश्चित रूपमा बाहिरबाट जतिसुकै विरोध गरे पनि प्रमाण नदेख्दासम्म पत्याउँदैन भने पनि भित्रबाट केही त छ जसलाई मानिसहरूले मान्छन्, छ भनेर पत्याउँछन्। जतिसुकै नपत्याउने भए पनि अन्तिम समयमा त पछुताउँछन्, मैले गल्ती गरेँ कि जस्तो मान्छन्। मैले अहिलेसम्म देखेको अनुभवमा मानिसहरू जब 60, 70, 80 पुग्छन्, विगतमा केही बिराएको हो भने पनि अलि बुढो भइसकेपछि कता कता पश्चाताप गर्छन्, मन्दिरतिर धाउन थाल्छन्, भजन कीर्तनमा लाग्न थाल्छन्, धर्म कर्ममा रम्न थाल्छन्। यो देखेर पनि मैले के अनुरोध गर्न चाहन्छु भने श्रोताहरूलाई पनि, बुढो भएपछि, शरीरले नसक्ने भएपछि धर्म कर्म होइन, अहिलेबाट केही खोज्ने कि मलाई पत्याउनुहोस् म भन्दिनँ, तर आफूलाई खोज्नुहोस् यो चाहिँ म भन्छु, आफूलाई चिन्नुहोस् म चाहिँ।
विष्णुजी, यहाँको सरस्वती जीवनलाई मैले अध्ययन गरेँ, यहाँ कुन स्तरबाट कहाँ पुग्नुभयो, के गर्दै हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ।
हजुर हजुर,
के रहेछ जीवन सरस्वती हेर्दाखेरि?
आनन्द रहेछ, चिन्नु पर्यो, जान्नु पर्यो, आनन्द रहेछ। पहिला म व्यवसाय गर्थेँ, पैसा कमाउँथेँ, तर म खुसी र सुखी थिएन। सधैँ भविष्यको चिन्ता भइरहन्थ्यो। मेरा तिनवटा छोरी, मेरा एउटा छोरा, तिनीहरूको कसरी गुजारा होला, तिनीहरूको कसरी प्रगति गराउने भन्ने लाग्थ्यो। तर मैले के बुझेँ भने यो समष्टिमा जसले जन्मिए उनीहरूले आफआफ्नो भाग्य र कर्महरू लिएर आएका छन्। अभिभावक र जन्म दिने मातापिताको दायित्व त्यसो भनेर उनीहरूलाई पढाउने, लेखाउने, योग्य बनाउने, चरित्रवान बनाउने यो जिम्मेवारी छैन म भन्दैन, तर सबै कुराको ठेकेदार तपाईँ हो, यो भ्रम चाहिँ हटाइदिनुहोस्, यो चाहिँ भन्छु निश्चित रूपमा।
म अझै गहिराइमा जान चाहेँ। बालक जन्मदाखेरि आमाको गर्भबाट धरतीमा आउँदाखेरि रुन्छ,
हजुर,
मृत्युको क्षणमा जाँदाखेरि अरू आफन्तजन प्रियजन रुन्छन्, तर मृत्युको मुखमा जाने मान्छे रुँदैन। यसलाई तपाईँले कसरी लिनुहुन्छ? यसको वास्तविकता के हो? यसलाई औँलाइदिनुहोस् त।
मैले सायद यो भन्न बिर्सन्थेँ होला, तपाईँले सम्झाइदिनु भयो। रुँदै आउने हो, जीवनभरि रोएको रोए छ, अनि फेरि अन्तिममा धेरैजसो बेहोस भएर मर्ने अवस्था देखिएको छ, खुसी हुँदै गएको देखिएको छैन। त्यसैले गुरु चाहिएको किन हो भने खुसी हुनको लागि। तपाईँले जुन सोध्नुभयो, जीवनमा खुसी हुनको लागि गुरु चाहिन्छ, अनि खुसी हुने तरिका र कला सिकाउनको लागि गुरु चाहिन्छ।
यही नै हो।
त्यसैले यति धेरै गहिरा प्रश्नहरू सोधेको कारणले गर्दा मलाई आज गुरुप्रति सम्मान गर्ने भाव प्रकट भयो। म सानो गुरु पूजा यहाँहरूको बुद्ध टेलिभिजनको माध्यमबाट सुन्नुहुने श्रोताहरूलाई पनि,
दर्शकहरूलाई, श्रोतालाई
दर्शकहरूलाई पनि आजको दिन आफ्ना गुरुलाई सम्झनुहोस्, जसले तपाईँको लागि हात समातेर क ख लेख्नको लागि कति दुःख गर्नुभयो, कति विरोध गरियो होला। तपाईँको आमा पहिलो गुरु हो जसले तपाईँलाई तोते बोली बोल्न सिकायो, ताते ताते हिँड्न सिकायो। त्यस्तै हाम्रो जीवनमा धेरै गुरुहरू छन् जसले गर्दा आज हामी यो अवस्थासम्म आइपुगेका छौँ। आज गुरु पूर्णिमाको यो पवित्र दिन, पुण्य अवसर, हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहेँ, आफ्ना गुरुलाई सम्मान गरौँ, सम्झौँ र म सानो गुरु पूजाको मन्त्र पनि यहाँहरू समक्ष राख्न चाहेँ।
जोड दिनुहोस् त।
कृपया दर्शकहरूले आफ्नो गुरुलाई स्मरण गर्दै थोरै समय लिएर यो गुरु मन्त्र, गुरुको स्मरण, भगवान शिव र भगवान नारायणकै पालादेखि चलेको यो परम्परा, गुरु परम्परा। सदाशिव समारम्भम शङ्कराचार्य मध्यमाम अस्मत् श्री श्री गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम।
हाम्रो परम्परामा सबैभन्दा पहिला आफू र वातावरणलाई पवित्र गरेपछि अनि शुभ कर्महरू गर्ने चलन छ। ओम श्री गुरवे नमः। अपवित्र पवित्रो वा सर्वावस्थान गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचिः। आवाहनम। भगवान नारायणको पालादेखि चलेको यो परम्परा। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्री शङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुति स्मृति पुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। यद्वारे निखिला निलिम्प परिषत् सिद्धिं विधत्ते निशं श्रीमत् श्रीलसितं जगद्गुरुपदं नत्वात्मतृप्तिं गता। लोकाज्ञानपयोदपाटनधुरं श्रीशङ्करं सर्मदं ब्रह्मानन्द सरस्वती गुरुवरं ध्यायामि ज्योतिर्मयम्। आवाहनं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। आसनं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। स्नानं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। वस्त्रं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। चन्दनं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। अक्षतां समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। पुष्पं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। धूपं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। दीपं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। नैवेद्यं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। ताम्बूलं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। श्रीफलं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। आरार्तिक्यं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। आचमनीयं समर्पयामि श्री गुरुचरण कमलेभ्यो नमः। पुष्पाञ्जलिं। आफ्ना गुरुहरूलाई सम्झौँ र गुरुको नाममा पुष्पाञ्जलि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधि साक्षीभूतं भावातीतं त्रिगुणसहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। अथ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री गुरवे नमः।
बडो महत्त्वपूर्ण वास्तवमा गुरु वन्दना यहाँले प्रार्थनाकै रूपमा प्रस्तुत गर्नुभयो।
धन्यवाद। हजुर हजुर हजुर
अन्त्यमा आज गुरु पूर्णिमाको दिन, गुरु पूर्णिमाको दिन, अन्त्यमा यो टेलिभिजन मार्फत आम दर्शकलाई तपाईँ निचोडमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। ईश्वर छन्, शङ्का नगरे हुन्छ। गुरुको माध्यमबाट ईश्वरको दर्शन गर्न सजिलो हुन्छ, यति हो कुरा। र ईश्वर खोज्नको लागि धेरै भौतारिनु पर्दैन, थोरै समय निकालेर विधि सिकेर ध्यान गरौँ, विश्वास गरौँ ईश्वर छन्, देख्न सक्ने आँखा चाहिन्छ निश्चित रूपमा।
अवश्य पनि प्राप्ति हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। धेरै।
आज हामीले कुराकानी गऱ्यौँ गुरु पूर्णिमाको दिन। लामो समयदेखि जीवन जिउने कला हजारौँलाई सिकाउँदै आउनुभएका the art of लिभिङका वरिष्ठ प्रशिक्षक आदरणीय गुरु विष्णु पाण्डेसँग, उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।